अष्टावक्र बाबाको परिचय। अष्टावक्रलाई गर्भमा छँदै सम्पूर्ण वेदहरूको ज्ञान थियो। एक दिन पिताले वेद पाठ गर्दा अशुद्ध भएछ। गर्भबाट अशुद्ध पाठ किन गरिएको भन्दा पितालाई यो कुरा राम्रो लागेन र श्राप दिए, त 8 ठाउँमा बाङ्गो भएस्। पिताजीको वचन सत्य हुन गयो। 8 ठाउँमा टेढो भएर नै उनको जन्म भयो। यसकारण यिनको नाम अष्टावक्र रह्यो। एक दिन राजा जनकबाट जसले मलाई ब्रह्मज्ञानले चित्त बुझाउलान् तिनलाई म सालङ्कार र 1000 गाई र भूमि दान गर्नेछु भनी घोषणा हुँदा सारा ज्ञानी महात्माहरू जनकजीका दरबारमा जम्मा भएका थिए। अष्टावक्रका पिता पनि उतै जानुभएको थियो। धेरै दिनसम्म पनि नफर्केकाले अष्टावक्र पनि उतै जानुभयो र सारा ब्रह्मसभालाई चकित पारिदिनुभयो। अनि राजा जनक अष्टावक्रको चरणमा समाश्रित हुँदै आत्मज्ञानको लागि बिन्ती हुँदा यी राज्य वैभव तथा संसारी सारा विषय तिमीले आफू जन्मदा लिएर आएका हौ कि होइनौ? मरेपछि यी साथमा जान्छन् कि जाँदैनन्? यो तिम्रा हुन् कि होइनन्? विचार गर र यो विषयमा ममता देहाभिमान छाड भन्दै दिनुभएको आत्मज्ञानको उपदेश नै अष्टावक्र गीता नामले प्रसिद्ध रह्यो।